नेपाली रेस्लर, पहिलो रेस्लर भगवती खड्कालाई जानुभन्दा अगाडि तपाईँले के भन्नुभएको थियो भने जितेर आउनुहोस् भनेर आशीर्वाद दिनुभएको थियो।
हजुर हजुर।
हिजो उहाँले जित्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
ओहो, अति खुसी लाग्यो, मैले सुनेकै थिइनँ, तपाईँले सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि भर्खरै मेरो कुराकानी पनि भएको थियो,
नेपाल आइसक्नुभयो उहाँ?
उहाँ आउँदै हुनुहुन्छ, आउने दिनमा चाहिँ तपाईँलाई पनि लिएर आउनु भनेर विशेष गरेर उहाँले भन्नुभएको छ।
ए जित्नुभयो बाबा, म ओहो, उहाँलाई अब मेरो आशीर्वाद लाग्यो, साह्रै खुसी लाग्यो। आजको दिन तपाईँले सुनाएको दिन मलाई मन हर्ष, एउटा छोरी चेलीले यत्रो जापान जस्तो ठाउँमा गएर जितेर आएपछि यो जति महानता, यसलाई धन्यवाद दिएर पनि साध्य छैन, धन्यवाद मात्रले पनि पुग्दैन उहाँलाई, राज्यबाट चाहिँ उहाँलाई ठुलो सम्मान पाउनुपर्छ भन्ने मेरो अनुरोध हो।
केही छ भन्नुपर्ने उहाँलाई विशेष गरेर अरू पनि
जित्नुभयो चेली, तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। जो आशीर्वाद लिनुभएको थियो आशीर्वाद लाग्यो, बुद्धको आशीर्वाद पनि मैले उहाँलाई मिलोस् भनेको थिएँ, पशुपतिको पनि मिलोस् भन्यो, सबैतिरबाट मिल्यो होइन। तपाईँले गर्नुभयो त्यो साहसी तपाईँले देखाएको हो, साहस तपाईँको हो, तर हामीले त आशीर्वाद दिने हो, तर आशीर्वाद लाग्यो, मलाई खुसी लाग्यो। यो सुन्ने बित्तिकै साह्रै मलाई खुसी लाग्यो। अझै पनि यो पछिका दिनहरूमा अझै पनि तपाईँको उमङ्ग र उत्साह, तपाईँको साहस बढोस् भनेर म भगवान्सँग फेरि प्रार्थना गर्न चाहन्छु।
भगवतीजीको लागि?
ल धन्यवाद।
हुन्छ जाति हौँ।
हस्, हजुर हजुर
प्रकाश भुजेल जो यतिखेर भाइरल गुरु भनेर पनि चिनजान धेरैजना दर्शकलाई थाहा छ, के उहाँ पनि अब तपाईँको संस्थानमा आबद्ध हुनुभएको यो अलिकति क्लियर गरिदिनु।
हजुर। होइन, यस्तो छ, अब सामाजिक सङ्घ संस्था, धार्मिक संस्था जो होस्, हामीसँग समन्वयन गर्नु हामी जरुरी छ, गर्छौँ पनि, जसलाई पनि जोसँग पनि गर्छौँ। किनभने सामाजिक संस्थाको उद्देश्य भनेको सबैको एउटै हुन्छ, तर अलिकति केही फरक हुनसक्छ उद्देश्यहरू होइन। तर हिजोको कार्यक्रममा चाहिँ एउटा सामाजिक धार्मिक संस्था भन्नुपर्छ उहाँलाई, धार्मिक संस्थाले हामीलाई इन्भाइट गराउनु भयो, तपाईँ आइदिनु पर्यो भनेर त्यहाँको अध्यक्षज्यूले, हाम्रो गुरुले भनौँ, भाइरल गुरुले, सबैले भाइरल भन्दो रहेछ, भाइरल शब्द मैले पनि प्रयोग गरेँ, उहाँले चाहिँ आइदिनु पर्यो अध्यक्षज्यू भनेपछि उहाँले चाहिँ वचन दिनुभयो कि रेस्क्यु नेपालमा म पनि आबद्ध हुन्छु, रेस्क्यु नेपालमा बसेर तपाईँलाई म सहयोग गर्न सक्छु, सहयोग गर्छु।
यसो भन्दै गर्दा सुन्नु, यसो भन्दै गर्दा कतिपय दर्शकले सोध्नु होला भोलिको दिनमा।
हजुर
दर्शकवृन्द नमस्कार, यतिखेर हामी वैदेशिक रोजगार उद्धार नेपालमा आइपुगेका छौँ र ढिलो नगरी म स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोले। नमस्कार सर, हाम्रो कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब म अलिकति तपाईँहरूको यो वैदेशिक रोजगार उद्धार नेपालको जुन संस्थाको विषयमा चाहिँ अलिकति म क्लियर गर्न चाहन्छु हाम्रो दर्शकवृन्दलाई, होइन, अलिकति कुराकानी गर्न चाहन्छु यो विषयमा पनि।
हजुर हजुर हजुर।
तपाईँहरूको खास यो स्टाफ चाहिँ कतिजना हुनुहुन्छ यहाँ
अहिले हाम्रो स्टाफ भन्नाले यस्तो छ,
जुन तपाईँको ग्रुपमा चाहिँ?
सुन्नु न, 32वटा देशमा प्रतिनिधि छ, नेपालमा 52वटा जिल्लामा प्रतिनिधि छ। हाम्रो पहिल्यैदेखिको सुरुदेखिको कुरा गर्ने हो भने 400-500 जना हाम्रा जना मेम्बर छ।
400-500 जना तपाईँको यो संस्थानबाट चाहिँ त्यति व्यक्तिहरू चाहिँ एक्टिभ हुनुहुन्छ होइन?
सुन्नुहोस् न, अहिले एउटा रेस्क्यु टिम हाम्रो छुट्टै छ, झन्डै झन्डै 40-50 जनाको टिम छ हामीसँग, रेस्क्यु टिम। कुनै पनि देशमा, कुनै पनि स्थानमा कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई सप्ठ्यारो पर्यो, महिलाहरूलाई विशेष गरेर महिलाहरूलाई बलात्कार, हिंसा, जबरजस्ती अनि बालबच्चालाई शोषण, भ्रष्टाचार कसैले गर्यो भने, जातीय विभेद कसैले गर्यो भने हामी महिला हिंसाहरूको कुराहरूमा चाहिँ हामी त्यो टिम चाहिँ एकदमै अलरेडीको रूपमा हामी जम्मा हुन्छौँ र पीडितलाई त्यहाँ पुगेर जुन ठाउँमा, जुन स्थानमा, अहिले विशेष गरेर भ्यालीमा 3 जिल्लामा हामी चाहिँ सक्रिय छौँ। यसमा कसैलाई अप्ठ्यारो पर्यो भने हामीलाई फोन गर्यो भने तुरुन्तै हाम्रो त्यो टिम पुगेर उहाँहरूलाई के सहयोग गर्न सक्छ, कानुनी सल्लाह अथवा रेस्क्यु गर्नुपर्ने, उपचार लानु घरमा लानुपर्ने, हस्पिटल पुर्याउनु पर्ने अथवा के के छ, जस्तो जस्तो अवस्थामा जुन कर्मचारीले जसले भ्रष्टाचार गर्छ, घुस खान्छ अनि त्यस्ताहरूको लागि पनि हामी रेडी हुन्छौँ।
भनेपछि तपाईँहरूको यो संस्थानले चाहिँ वैदेशिक रोजगार उद्धार नेपाल, यानि वैदेशिक रोजगार भन्ने बित्तिकै प्राय मान्छेको दिमागमा एउटा कुरो के जान्छ भने विदेशमा फँसेका व्यक्तिहरूलाई मात्रै सहयोग गर्ने संस्थान भनेर बुझ्न सक्नुहुनेछ होइन?
हजुर हजुर
के छ नेपालमा पनि कोही त्यस्ता दुःख पाएका, कसैले जातीय भेदभाव गरेर, कसैले चाहिँ गाली गलौज गरिएका कुराहरूमा कुनै एउटा समस्या परेको खण्डमा तपाईँले नेपालमा भएका कुनै महिला या पुरुष भनौँ न, कुनै व्यक्तिहरू कोही हाम्रो देशको,
हजुर। होइन, यस्तोमा तपाईँको प्रश्न एकदम सान्दर्भिक छ, समय सापेक्ष छ, तपाईँलाई धन्यवाद। नम्बर 1, यो संस्थाले के गर्छ भन्ने कुरो तपाईँले बडो राख्नुभयो नि प्रश्न। यो संस्थाले नेपालमा रहेका
किन भन्दा तपाईँको संस्थानको नाम, मेरो प्रश्न सुन्नु है, जस्तो तपाईँको यो संस्थानको नामै वैदेशिक रोजगार भन्ने बित्तिकै विदेशमा फँसेका व्यक्तिहरूले मात्रै
होइन वैदेशिक रोजगारको संस्थाको स्वीकृत विधानको अधीनमा रहेर हामीले त्यो भित्तामा लेखेको छ, मानव बेचबिखन तथा ओसार पसार, वैदेशिक रोजगार सम्बन्धी ठगी, महिला हिंसा तथा बालबालिका शोषण, जातीय विभेद तथा भ्रष्टाचार विरुद्ध हाम्रो अभियान।
ओके।
ल सोध्नुहोस्, हामी नेपालमा बसेर पनि कुनै पनि वैदेशिक रोजगारमा कसैले पठाउँछ ठगी गर्छ भने त्यो पीडितलाई सहयोग गर्छौँ। नेपालमा महिला हिंसा, जबरजस्ती, बलात्कार, भ्रष्टाचार, जातीय विभेद गर्यो भने यसमा पनि हामी सक्रिय हुन्छौँ। त्यो चाहिँ हाम्रो स्वीकृत विधानभित्रमा रहेको कुरा हो।
ओके।
त्यो भएर विदेश, यहाँ वैदेशिक रोजगार भन्ने बित्तिकै विदेशमा बसेको मान्छे मात्रै रेस्क्यु गर्ने त्यो होइन। यो देशको व्यतिथि, यो देशको भ्रष्टाचार, अनियमितता विरुद्ध चाहिँ हामी काम गर्छौँ, यो देशमा पनि गर्छौँ।
ए
त्यो अधिकार हामीसँग छ।
हुन्छ, अब अन्तिममा पनि आइसकेको छु म होइन। पछिल्लो समयमा तपाईँले मतलब हिजो अस्ति कहिले हो एउटा पूजामा तपाईँलाई हामीले देखेका थियौँ, प्रकाश भुजेल जो यतिखेर भाइरल गुरु भनेर पनि चिनजान धेरैजना दर्शकलाई थाहा छ, के उहाँ पनि अब तपाईँको संस्थानमा आबद्ध हुनुभएको यो अलिकति क्लियर गरिदिनु।
हजुर हजुर हजुर। होइन, यस्तो छ, अब सामाजिक सङ्घ संस्था, धार्मिक संस्था जो होस्, हामीसँग समन्वयन गर्नु हामी जरुरी छ, गर्छौँ पनि, जसलाई पनि जोसँग पनि गर्छौँ। किनभने सामाजिक संस्थाको उद्देश्य भनेको सबैको एउटै हुन्छ, तर अलिकति केही फरक हुनसक्छ उद्देश्यहरू होइन। तर हिजोको कार्यक्रममा चाहिँ एउटा सामाजिक धार्मिक संस्था भन्नुपर्छ उहाँलाई, धार्मिक संस्थाले हामीलाई इन्भाइट गराउनु भयो, तपाईँ आइदिनु पर्यो भनेर त्यहाँको अध्यक्षज्यूले, हाम्रो गुरुले भनौँ, भाइरल गुरुले, सबैले भाइरल भन्दो रहेछ, भाइरल शब्द मैले पनि प्रयोग गरेँ, उहाँले चाहिँ आइदिनु पर्यो अध्यक्षज्यू भनेपछि उहाँले चाहिँ वचन दिनुभयो कि रेस्क्यु नेपालमा म पनि आबद्ध हुन्छु, रेस्क्यु नेपालमा बसेर तपाईँलाई म सहयोग गर्न सक्छु, सहयोग गर्छु।
यसो भन्दै गर्दा सुन्नु, यसो भन्दै गर्दा कतिपय दर्शकले सोध्नु होला, भोलिको दिनमा सोध्न पनि सक्नुहुनेछ, कुनै पनि व्यक्ति एबिसिडी या कोही होस् होइन, तपाईँको सङ्घ संस्थामा म पनि आबद्ध हुन चाहन्छु, तपाईँको सङ्घमा चाहिँ म पनि सदस्यता लिन चाहन्छु भन्यो भने चाहिँ तपाईँले बाटो हिँड्ने जसलाई पनि दिनुहुन्छ त्यसो भए?
हजुर हो भन्यो भने होइन, बाटो हिँड्ने जसलाई होइन, नेपाली नागरिकलाई दिनुपर्छ। बाटो हिँड्ने नेपाली नागरिक होस् कि माथि कौसीमा बसेको होस् कि महाबिल्डिङमा बसोस् कि झुप्रामा बसेको प्लास्टिकभित्र बसे नेपाली नागरिक हुनुपर्छ। म समाजसेवी गर्छु, मलाई सदस्य चाहियो भन्यो भने हाम्रो कार्य समितिले निर्णय गरेर दिन्छ।
तर तपाईँ
त्यही पनि
भनेपछि कुनै पनि विवादित मान्छे भए पनि तपाईँले दिनुहुन्छ या चोरफटा जो भए पनि तपाईँले सदस्यता दिनुहुन्छ?
विवाद होइन, होइन, दिँदैनौँ। फटा, बदमास, त्यस भ्रष्टाचारीको लागि त, फटाको लागि, मानव बेचबिखनको लागि गर्ने व्यक्तिहरूलाई हामी कारवाही गर्छौँ भने उसले सदस्य दिन्छ त, तर निधारमा कसैको लेखेको हुँदैन है, कहिलेकाहीँ झुकिन पनि सक्छ होइन।
ए हो,
जो बदमासी भन्छ, मेन पावरमा एजेन्ट भएर जो जो व्यक्तिहरूले चाहिँ मानव तस्कर गर्छ नि, त्यस्तो मान्छे त हामी पहिचान गर्छौँ। यदि हामीले झुक्केर कसरी उसलाई के गरी सदस्य दियो भने त्यसको ब्याकग्राउन्ड केही गरी थाहा भयो, कतैबाट थाहा भयो भने हामी तुरुन्तै खारेज गर्छौँ।
सदस्यता खारेज गर्नुहुन्छ।
गरेर तपाईँ यो संस्थामा काम गर्ने योग्य हुनुहुन्न, तपाईँले यस्तो यस्तो काम गर्नुभएको रहेछ, यो काममा चाहिँ यहाँ त्यो कामको विरुद्धमा हामी काम गर्ने भएको हुनाले तपाईँले चाहिँ जस्तै मानव ओसार पसार, बेचबिखन गर्ने, जातीय विभेद गर्ने, भ्रष्टाचार काम गर्ने होइन, मानव के अरे महिला हिंसा गर्नेलाई त हामीले त दिनेवालै छैन। तर कसैले झुक्याउन खोज्छ हामीलाई।
के भन्नुहुन्छ यतिखेर? जस्तो अब तपाईँले चाहिँ कुनै पनि सामाजिक सञ्जालमा पोस्ट गरेको देखिनँ मैले। अब भाइरल गुरु प्रकाश भुजेललाई धेरैजना जनताले मन पराएको व्यक्ति पनि हुनुहुन्छ उहाँ होइन। यो मैले चोरफटा भनेर शब्दहरू चाहिँ मैले माफी चाहन्छु दर्शक पनि, मैले उहाँलाई भन्न खोजेको होइन, मैले चाहिँ अलिकति क्लियर चाहिँ गर्न खोजेको मात्रै हो होइन।
हजुर,
उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँ एउटा धार्मिक मान्छे हो, धार्मिक संस्था चलाइरहनु भएको छ। धर्म भनेको मान्छेलाई डिसिप्लिन सिकाउने हो होइन, अनुशासित बनाउने हो, अनुशासित बनाउन सक्नु पर्दछ। र हिजोको कार्यक्रममा जाँदा उहाँको एउटा भिड, उहाँलाई गरेको विश्वास, उहाँको धर्मप्रतिको आस्था, मानवै सागर ओर्लियो पशुपति, मानव सागरै ओर्लिएको देखेर ए जनपक्ष मान्छे रहेछ भन्ने मैले आशा गरेको छु।
मानव सागरै ओर्लिएको देख्यौँ नि हामीले हिजो पशुपतिमा त।
यो आशा मैले लिएको आशा, जनपक्ष आशा उहाँ हाम्रो भुजेलजीलाई सधैँ रहोस् भन्ने मेरो शुभकामना हो। अब मान्छे हो, मान्छेबाट केही गल्ती त हुन्छ नै, तर मलाई विश्वास लाग्छ कि यो अब उहाँले कुनै योभन्दा अगाडि जे जति गरे पनि अब गल्ती चाहिँ नहोला, गल्ती चाहिँ नगर्ला। मेरो सुझाव पनि यही हो। उमेरमा मभन्दा भाइ नै हो होइन, भाइलाई चाहिँ म त्यो अनुरोध गर्छु, आफ्नै भाइ भति सम्झेर चाहिँ तपाईँ महान हुनुहुन्छ, तपाईँले जनताले विश्वास गरे त विश्वास भनेको झन् झन् बढेर जाओस्, विश्वास घटाउने कामहरू चाहिँ नगरोस् भनेर म चाहिँ उहाँलाई एकदमै
उहाँले अब के तपाईँको संस्थानसँग मिलेर काम गर्न सक्नुहुन्छ त?
होइन, उहाँ त्यो त तपाईँको गर्ने नगर्ने भनेको उहाँको इच्छा हो, होइन, उहाँको इच्छामा भर पर्ने कुरा हो।
मेरो प्रश्न रहेको छ।
मेरो पनि इच्छाको कुरा हो। मैले चाहिँ यस्तो सामाजिक धार्मिक मान्छेलाई हाम्रो संस्थामा रह्यो भने राम्रो हुन्छ, साँच्चै नै सहयोग मिल्छ, हरेक क्षेत्रमा सहयोग मिल्छ भन्ने मैले चाहिँ आशा लिएको हो।
सोध्न मिल्छ एउटा प्रश्न, उहाँ यतिखेर यो वैदेशिक रोजगारको कुन चाहिँ पदमा हुनुहुन्छ?
वैदेशिक रोजगार उद्धार नेपालमा हामीले उहाँलाई अहिले उपाध्यक्ष पद दिने, हाम्रो तिनवटा उपाध्यक्ष छ, तिनजना उपाध्यक्ष मध्येमा प्रथम र दोस्रो त अर्कै हुनुहुन्छ, तेस्रो उपाध्यक्षको लागि हामीले उहाँलाई दिन सकिन्छ, दिने भनेर प्रकाश भुजेलजीलाई चाहिँ उपाध्यक्ष दिने भनेर चाहिँ हामीले प्रतिबद्ध जनाएको हो।
तिनजना भाइरल गुरु प्रकाश भुजेल। हुन्छ, मेरो जाँदा जाँदै एउटा प्रश्न रहेको छ। केही दिन अगाडि नेपाली रेस्लर, पहिलो रेस्लर भगवती खड्कालाई जानुभन्दा अगाडि तपाईँले के भन्नुभएको थियो भने जितेर आउनुहोस् भनेर आशीर्वाद दिनुभएको थियो।
हजुर हजुर।
हिजो उहाँले जित्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
ओहो, अति खुसी लाग्यो, मैले सुनेकै थिइनँ, तपाईँले सुनाउनुभयो, तपाईँलाई धेरै धेरै, तपाईँलाई धेरै धेरै धन्यवाद।
अघि भर्खरै मेरो कुराकानी पनि भएको थियो,
नेपाल आइसक्नुभयो उहाँ, ए जित्नुभयो बाबा, म
उहाँ आउँदै हुनुहुन्छ, आउने दिनमा चाहिँ तपाईँलाई पनि लिएर आउनु भनेर विशेष गरेर उहाँले भन्नुभएको छ।
ओहो, उहाँलाई अब मेरो आशीर्वाद लाग्यो, साह्रै खुसी लाग्यो। आजको दिन तपाईँले सुनाएको दिन मलाई मन हर्ष, एउटा छोरी चेलीले यत्रो जापान जस्तो ठाउँमा गएर जितेर आएपछि यो जति महानता, यसलाई धन्यवाद दिएर पनि साध्य छैन, धन्यवाद मात्रले पनि पुग्दैन उहाँलाई, राज्यबाट चाहिँ उहाँलाई ठुलो सम्मान पाउनुपर्छ भन्ने मेरो अनुरोध हो।
केही छ भन्नुपर्ने उहाँलाई विशेष गरेर अरू पनि
जित्नुभयो चेली, तपाईँलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। जो आशीर्वाद लिनुभएको थियो आशीर्वाद लाग्यो, बुद्धको आशीर्वाद पनि मैले उहाँलाई मिलोस् भनेको थिएँ, पशुपतिको पनि मिलोस् भन्यो, सबैतिरबाट मिल्यो होइन। तपाईँले गर्नुभयो त्यो साहसी तपाईँले देखाएको हो, साहस तपाईँको हो, तर हामीले त आशीर्वाद दिने हो, तर आशीर्वाद लाग्यो, मलाई खुसी लाग्यो, यो सुन्ने बित्तिकै साह्रै मलाई खुसी लाग्यो। अझै पनि यो पछिका दिनहरूमा अझै पनि तपाईँको उमङ्ग र उत्साह, तपाईँको साहस बढोस् भनेर म भगवान्सँग फेरि प्रार्थना गर्न चाहन्छु।
भगवतीजीको लागि?
ल धन्यवाद।
हुन्छ, जाँदा जाँदै छुटेका केही छन् कुरा भने भन्दा हुन्छ।
हस्, ठिकै छ, अरू सबै ठिकै छ। यो वैदेशिक रोजगारमा धेरै व्यतिथि र धेरै मान्छेहरू अझ मानव तस्कर भइरहेछ, ओसार पसार भइरहेछ, यसलाई कसरी रोक्ने भन्ने म चिन्तित छु है, साह्रै चिन्तित छु। यसलाई मलाई साँच्चै नै सुत्न पनि त्यति निद्रा लाग्दैन, एकदमै सोच आइरहन्छ, झन् झन् बढेको छ, झन् झन् अपराध भइरहेछ, सरकारलाई मतलब छैन, तर सरकारको ध्यान जाओस् भनेर अन्तिममा चाहिँ यही भन्न चाहन्छु। धेरैपल्ट भनी 15 वर्षसम्म भइसक्यो भनिसक्यो, तर अहिलेसम्म खोइ तिमी के गर्दैछौ भनेर सरकारलाई मलाई सोधेको पनि छैन। ल हामी मिलेर यसो गरौँ भनेर सरकारले भन्दैन। हरेक मन्त्रालयमा पुगेर म कुरा गर्छु, परराष्ट्र प्रधानमन्त्री हरेक ठाउँमा मैले पत्राचार गर्छु, ए राम्रो काम गरेछौ तिमीलाई स्याबास पनि भन्दैन। सरकार कहाँ छ? सरकारै नभएको मलाई महसुस भइरहेछ।
हुन्छ, धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।